नमस्कार, कार्यक्रम आभास विशेषको आजको यो नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, कार्यक्रम आभास विशेष आज हामीले चितवन, नवलपरासी र तनहुँको यो सङ्गम स्थल बेडीबाट आजको यो कार्यक्रम तयार पार्दैछौँ। आज श्रावण महिनाको पहिलो सोमबार, जसलाई हिन्दू धर्मावलम्बीहरूले बोलबम महोत्सवको रूपमा लिने गरिन्छ र आजको यो दिनलाई विशेष महत्त्वको दिनको रूपमा पनि हेर्ने गर्दै आइएको छ। र आज हामी चितवनको यो देवघाट धाममा बसेर यो कार्यक्रम तयार पारिराखेका छौँ। चितवनतर्फको यो भूभागबाट आजको यो कार्यक्रम तयार पार्नको लागि मलाई टेक्निकली रूपमा सपोर्ट गर्दै हुनुहुन्छ प्रवीण पौडेलजीले। र आज हामी यो स्थानमा बसेर विशेष गरेर देवघाट धाममा सञ्चालन भइराखेको बोल ओम महोत्सव कसरी सञ्चालन भइराखेको छ, यसको अन्य पाटोहरू केलाउने जमर्को गरेका छौँ र यहाँ आएका भक्तजनहरूको कुराकानी पनि आजको यो अङ्कमा तपाईँले हेर्न सक्नुहुनेछ। सुरुवातमा यहाँनिर आएका भक्तजनहरूको केही दृश्यहरू म तपाईँलाई देखाउन चाहन्छु, जो स्नान गर्दै हुनुहुन्छ, स्नान गर्ने तर्खरमा हुनुहुन्छ र स्नान गरेर फर्किने अवस्थामा हुनुहुन्छ, उहाँहरूको केही दृश्यहरू यति बेलाको क्रममा म जोड्न चाहन्छु। त्यस पछाडि अन्य कुराकानी र यस देवघाट क्षेत्र विकास समिति र यस बोल ओम मेला व्यवस्थापन समितिले कसरी यस मेलालाई भव्य बनाउनको लागि प्रयास गरिराखेको छ, यो विषयवस्तु आजको यो श्रृङ्खलामा हामीले जोड्दैछौँ। अबको क्रममा यहाँको दृश्यहरू, केही सामग्रीहरू म तपाईँलाई जोड्न चाहन्छु। दर्शकहरू, आज श्रावण महिनाको पहिलो सोमबार यहाँ विशेष गरेर देवघाट स्थलमा मेला भर्न आएका भक्तजनहरूसँग कुराकानी र अन्य सामग्रीहरू आजको यो श्रृङ्खलामा हामीले जोडिराखेका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देख्नु भएको छ एकजना दिदी जो शिवको अवतारमा यहाँनिर आउनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
हजुर, शान्ति देवी, दैलेख।
कहाँबाट आउनुभयो यहाँ? दैलेखबाट।
दैलेख हजुर।
यहाँ जुन अवतारमा देख्नु भएको छ, शिवको अवतारमा देख्नु भएको छ, यो बन्न तपाईँलाई चाहिँ यसरी यो अवतारमा देखिन चाहिँ कति समय लाग्यो?
यो 7 वर्षको उमेरमा एउटा शङ्कर महादेवले बालक हुँदाखेरि म रातिको 12 बजीमा आमा अलिकता घरमा थोरै धेरै छोरी भयो भनेर निस्किनु भयो। त्यहाँबाट आमा कहाँ गयो भनेर म पनि निस्किएँ। त्यो भएर महादेवले शङ्कर आउनुभएको रहेछ, मलाई देख्नुभयो। मलाई देख्दा यो बालकलाई मैले छोड्दा खाइदिन्छ मेरो पछाडिको वाहनले, म के गरौँ भनेर म बाबा शङ्करको, भोलेनाथको, शङ्कर बाबाको, देवी पार्वती बैना यशोदाको वरदान भयो भनेर 5 औँलाको छाप मेरो बायाँ भागमा लगाउनु भयो। त्यो भएर कसैले पनि बुझेनन्, नबुझ्दा धेरै दुःख र कष्ट खाइयो। त्यस बेला हात बान्ने, गोबर कोचाउने, दाउराका ठुँडा, अग्नि सबै खाइयो। देउताहरूले सबैले मलाई कुण्डलीमा नौभारी दाउरामा डिँगाको छालासहित पहिरन गरे। म त्यति बेला बाबा शङ्करलाई भोले बाबाको वरदान हो भनेर बोलाउँदा स्वयं भोले बाबाको दीक्षा आउँदाखेरि हावाहुरी बतास आउँदाखेरि जब देउताहरूले आफै भूमिमा ढलेर मलाई छाड्नुभयो। बल्ल म कुण्डलीमा मेरो बाबुआमालाई लेप्चा लगाएर कुण्डलीमा हालेर मरी भनेपछि कुनै मुद्दा माउलो हुने छैन भनेर कुण्डलीसहित हाल्नुभयो। हाल्दाखेरि म मेरो महादेवको माथिको शिरको गङ्गाजलले त्यो कुण्डली सबै भस्म भयो, म जलेन। त्यो हुँदा पछि लास्ट म कर्णालीसहित पनि हाम गङ्गामा पनि फाले। मैले अब बाँच्न सक्दिनँ, मलाई के भयो, सबैले पागल भन्छन् भनेर गङ्गामा हाम फाल्दा पनि गङ्गाले पनि बगाउनु भएन, लगाइदिनु भयो। अनि यहाँ शिर पनि मैले फुटाले, गङ्गाले पनि लग्नु भएन भनेर त्यहाँबाट तिमी यस्तो नगर, म तिमीलाई स्थान दिन्छु भनेर यहाँसम्म ल्याउनु भयो। मैले अहिले यो रूप पहिरन गरेर म एउटा सबैको भलो गरेर दुखी बिरामी सबैलाई वरदान दिँदैन। यति बेला म देवघाटमा साउन महिना बाबाजीको, बाबा भोलेको, शङ्करको नआउन आउँछु भनेर आएको।
तपाईँ दैलेखबाट नै आउनुभयो?
धन्यवाद। हजुर,
कति समय लाग्यो यहाँलाई?
मलाई एक दिन आएर म सुर्खेत बसेँ। सुर्खेतबाट पछिल्लो दिनमा म यहाँ आइपुगेँ।
यसभन्दा अगाडि पनि देवघाट आउनुभएको थियो यहाँ?
म आएको यो चोटिबाट 4-5 चोटि भइसक्यो।
यो शिवजीको अवतार तपाईँ जसरी देखिनु भएको छ, यस्तो गर्दाखेरि चाहिँ खास के प्राप्त हुन्छ, भगवान्ले कसरी लिन्छन् जस्तो लाग्छ यहाँलाई?
हजुर, यो भगवानले सबै न अवतार लग्यो भने स्वयं भगवान देखिनुहुन्छ। स्वयं भगवानले तिमी यस्तो गर, मैले यस्तो गर्छु भनेर सबै भन्नुहुन्छ।
अहिले यो श्रावण महिनाको पहिलो सोमबार बोलओम महोत्सव यसरी लागिराखेको छ।
हजुर,
बोलओम महोत्सवको बारेमा भनिदिनुहोस् न यहाँले, बोलओम महोत्सव हामीले किन मनाउन आवश्यक छ सबै मानिसहरू?
यो मनाउनको आवश्यक कसरी छ भने एउटा साउन महिनाको पहिलो सोमबार भनेको शिव महादेव शङ्करको यो डाँडा काँडा खोला नदी उहाँको हो। यो सबै न तीर्थ स्थलमा सबैले पहिलो सोमबार महादेवलाई चढाउनु जल, आफूले सबैले स्नान गर्नु, सबैले पैतला खाली हिँड्नु, सबैले बाबाको नाममा गर्दा केही न केही भक्तिको भेष भावना हुन्छ, मुक्ति पाइन्छ। किन धर्मको बाटो रोज्दा पापको बाटोमा जानु हुँदैन, धर्मको बाटोमा गयो भने सफल हुन्छ।
यहाँले स्नान गर्नुभयो?
गरिसके
अब कहिले, अहिले नै फर्किँदै हुनुहुन्छ आज नै?
नै आज म फर्किँदैन।
तपाईँ?
हामीले त जब भगवान कहाँ छ भन्छौँ, भगवानको रूप धारणा लग्दा भगवान त नजिकै प्रत्यक्षै जताकता देखिनुहुन्छ, धारणा नलगे देखिनु हुँदैन।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद। ल, जय शम्भु।
दर्शकहरू, आजको यो अङ्कमा हामीले विशेष गरेर श्रावण महिनाको महत्त्वको विषय झल्काइराखेका छौँ र शिवजीको महिनाको रूपमा हेरिने श्रावण महिनाको महत्त्व र विशेष गरेर चितवनको देवघाट क्षेत्रमा दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूसँग कुराकानी आजको यस श्रृङ्खलामा हामीले जोडिराखेका छौँ। तपाईँलाई जानकारी गराउँ कि मौसमको कारणले पनि यहाँनिर भक्तजनको सङ्ख्यामा। दर्शकहरू, आजको यो अङ्कमा रहेर हामीले विशेष गरेर चितवन, तनहुँ र नवलपरासीको यो सङ्गम स्थल देवघाट धामबाट आजको यो कार्यक्रम तयार पार्यौँ। विशेष गरेर आज श्रावण महिनाको पहिलो सोमबार र आजको यो दिनलाई विशेष महत्त्वको रूपमा पनि लिने गरिन्छ। देवघाट क्षेत्रमा मेला भर्न आउने भक्तजनहरूसँगको कुराकानी र मेला व्यवस्थापनको विषयमा आजको यो श्रृङ्खला हामीले तयार पार्यौँ। विशेष गरेर हामीले कार्यक्रम तयार पार्ने क्रममा पानीको बहाव पनि बिस्तारै बढ्ने क्रममा छ। यहाँ आउने भक्तजनहरूलाई हामी संयमित भएर स्नान गर्नको लागि पनि आग्रह गर्न चाहन्छौँ। हिन्दू धर्मअनुसार विशेष महत्त्वको रूपमा आजको यो दिनलाई पनि मान्ने गरिन्छ र शिवजीको महिनाको रूपमा हेरिएको यो श्रावण महिनाको पहिलो सोमबारको यो श्रृङ्खला, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम हेरिसके पछाडि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै आजको यो कार्यक्रमबाट क्यामेरा सहयोगी प्रवीण पौडेलसँगै म सन्दीप पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार। क्यामेरा एकदम बाङ्गो रहेछ। दर्शकहरू, आजको यो अङ्कमा हामीले विशेष गरेर श्रावण महिनाको महत्त्वको विषय झल्काइराखेका छौँ र शिवजीको महिनाको रूपमा हेरिने श्रावण महिनाको महत्त्व र विशेष गरेर चितवनको देवघाट क्षेत्रमा दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूसँग कुराकानी आजको यस श्रृङ्खलामा हामीले जोडिराखेका छौँ। तपाईँलाई जानकारी गराउँ कि मौसमको कारणले पनि यहाँनिर भक्तजनको सङ्ख्यामा।
दर्शकहरू, आजको यो अङ्कमा रहेर हामीले विशेष गरेर चितवन, तनहुँ र नवलपरासीको यो सङ्गम स्थल देवघाट धामबाट आजको यो कार्यक्रम तयार पार्यौँ। विशेष गरेर आज श्रावण महिनाको पहिलो सोमबार र आजको यो दिनलाई विशेष महत्त्वको रूपमा पनि लिने गरिन्छ। देवघाट क्षेत्रमा मेला भर्न आउने भक्तजनहरूसँगको कुराकानी र मेला व्यवस्थापनको विषयमा आजको यो श्रृङ्खला हामीले तयार पार्यौँ। विशेष गरेर हामीले कार्यक्रम तयार पार्ने क्रममा पानीको बहाव पनि बिस्तारै बढ्ने क्रममा छ। यहाँ आउने भक्तजनहरूलाई हामी संयमित भएर स्नान गर्नको लागि पनि आग्रह गर्न चाहन्छौँ। हिन्दू धर्मअनुसार विशेष महत्त्वको रूपमा आजको यो दिनलाई पनि मान्ने गरिन्छ र शिवजीको महिनाको रूपमा हेरिएको यो श्रावण महिनाको पहिलो सोमबारको यो श्रृङ्खला, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम हेरिसके पछाडि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै आजको यो कार्यक्रमबाट क्यामेरा सहयोगी प्रवीण पौडेलसँगै म सन्दीप पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार। क्यामेरा एकदम बाङ्गो रहेछ।